बहुमुखी क्याम्पस स्थापना गरेका छौँ, जसले गर्दा यस क्षेत्रका किताबदेखि यता गोर्खाबाट यता विशेष गरी बथुवाभित्रका सम्पूर्ण विद्यालयहरू इन्द्रावती बहुमुखी क्याम्पसमा अहिले पनि अध्ययनरत हुनुहुन्छ। त्यसैले यहाँहरूकै सहयोग र यहाँहरूकै सल्लाहले गर्दा हामीले इन्द्रावती बहुमुखी क्याम्पस स्थापना गर्न 2065 सालभन्दा हामीहरूले हामीलाई ठुलो सहयोग गरेको थियो र यहाँहरूले दिएको त्यो सहयोगको एउटा प्रतिफल यहाँहरूले अचम्म अहिले देख्न सक्नुहुनेछ। यो क्याम्पसमा झन्डै 225 जति विद्यार्थीहरू दैनिक अध्ययनरत छन्। सँगसँगै यस विद्यालय यहाँहरू अचम्म लाग्न सक्छ, मलाई लाग्छ मैले सुनेअनुसार एउटा विद्यालयले झन्डै 30-31 वर्षको अन्तरालमा 3वटा धार्मिक गरेको मैले चाहिँ सुनेको छैन, सायद यहाँहरूले सुन्नुभएको होला। त्यसैले छोटो समयमै यस्ता बृहत् कार्यक्रम गरेर यो समाजको लागि, यो समाजको परिवर्तनको लागि केही काम गर्नुपर्छ भन्ने उद्देश्य राख्ने महेन्द्र आदर्श बालिका विद्यालयले फेरि यस क्षेत्रका सम्पूर्ण व्यक्तिहरूको सरसल्लाह अनुसार हामी सबैको सहयोगले हामीले ठुलो एउटा बृहत महोत्सवको अवसरमा धनधान्य सप्ताह ज्ञान मार्ग आयोजना गर्नुपर्छ र त्यसबाट प्राप्त हुने अर्थ सङ्कलनबाट यसै क्षेत्रमा अब यो परम्परामुखी शिक्षाले मात्र हुँदैन, अब रोजगारमूलक शिक्षा, रोजगारी दिने खालको शिक्षा, रोजगारी दिन सक्ने दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने उद्देश्य राखेर हामीले आगामी शैक्षिक सत्रदेखि प्राविधिक धारतर्फको कक्षा सञ्चालन गर्ने दोमनको एउटा उद्देश्य लिएर हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ।
पकडेर झारमा त भइहाल्छ नि।
यहाँहरूलाई जानकारी भएको छ, झन्डै हिजो हाम्रो सचिवालयमा प्राप्त भएको जानकारी अनुसार हिजोसम्म झन्डै 3 करोड 36 लाख रुपियाँ उठिसकेको छ।